त्यतिखेर बनेका संरचनाहरू सम्हाल्नका लागि मलाई बोलाइएर खोजिएर ल्याएर जिम्मा लागेको हो। त्यतिखेर पनि मैले टेन्डर प्रक्रिया मार्फत लिएर भाडा तिर्दै आएको र 10औँ वर्ष 11औँ वर्ष बित्दा पनि नियमित भइराखेको। पछि राजनीतिक पूर्वाग्रहका कारणले त्यहाँबाट निकाल्न खोजियो। म किन निक्लिने त भनेर भन्दै गर्दा बत्ती काटियो, बाथरुम चाहिँ बन्द गरियो, 18-18 महिना बत्ती काटियो। यो राजनीतिक पूर्वाग्रहको दृष्टिकोणले काम भएको थियो, कुनै लेनदेनका हिसाबले थिएन। पछि कोभिड आयो, कोभिडका बेलामा पनि साराले छुट पाए, त्यो कम्पनीले छुट पाएन, त्यसको भाडा विवाद भन्ने थियो केही छ। यी सबै कुरा पनि म अहिलेभन्दा 4 वर्ष अगाडि कम्पनीबाट अलग भएर त्यहाँका साथीभाइहरू ल के के छ तपाईँहरूले तिर्नुहोस्, तपाईँहरूले गरी खानुहोस् भनेर जिम्मा लाएर हिँडेको। अहिले पनि त्यो कम्पनीको नाम एउटा खड्का ल्यान्ड भयो, खड्का ल्यान्डमा मेरो कुनै संलग्नतै छैन। त्यतिखेर मैले स्थापित गरेको कम्पनी भएको कारणले, नाम भइराखेका कारणले मान्छेहरूले त्यसमा जोडेर मलाई चाहिँ टोल गरिराखेको अवस्था हो। र अहिले पनि अस्ति मैले एउटा घटना सुने, अहिले त्यहाँ मुसा छिरो भने दिपक खड्का संलग्न स्काउटमा मुसा छिरो भन्ने भयो कि त्यो स्टाफहरूको चाहिँ झगडा भएछ अस्ति, आन्तरिक झगडा के विषय हो मलाई थाहा पनि छैन। मैले पछि एउटा समाचार सम्प्रेषण के भयो भने पूर्व मन्त्री दिपक खड्का चाहिँ संलग्न रहेको स्काउटमा यसरी हानाहान भनेर समाचार सम्प्रेषण भएको थियो। अब हिजो पनि तोडफोड, कहिले हिजो कि अस्ति डोजर लाएर तोडफोड भएछ, दिपक खड्का संलग्न भनिराखिया छ। त्यहाँ बिचरा त्यो ब्याङ्क्वेट चलाउने, रेस्टुरेन्ट चलाउने मान्छेहरू, हामी आफ्नो सामान सार्छौँ, करोडौँको हाम्रो सामान छ, ठिक छ हामीलाई नदिने भए पनि नदिनुहोस्, हामी लिएर जान्छौँ भन्दा पनि राति बलजफ्ती आएर तालचा लाएर 1 वर्षदेखि त्यसलाई बन्द गरेर राखियो। यो चरम लापरवाही, उनीमाथि छानबिन र कारवाही हुन आवश्यक छ त्यहाँका कर्मचारीहरूमाथि। त्यहाँ चरम भ्रष्टाचार छ भन्ने मलाई लाग्छ। यो जे प्रयत्न गरिया छ त्यो लुकाउनका लागि, छुपाउनका लागि मेरो नाम भनिदिएपछि के हुने हो त, समाज मान्छेहरू त्यता डाइभर्ट हुने भए यो कुरा ओझेलमा पर्ने हो। यसका लागि नियोजित ढङ्गले पटक पटक यस्तो प्रयास गरिया छ र कुनै खालका राजनीतिक पूर्वाग्रह पनि भएको देखिन्छ। योभन्दा अगाडि पनि हेरियो नि त, म यहाँ हुँदाहुँदै कता भागेर गयो भनेर चाहिँ राज्य सत्तामा बस्ने मन्त्रीहरूले नै बोलेको पनि देखियो। यसरी श्रृङ्खलाबद्ध ढङ्गले मेरा पछाडि लाग्नुको के कारण हो, म पनि त्यो कारण खोजिराखेको छु।